आराम हुन्छ।
यस महनीय गरिमामय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आजका कृतिकारका श्रीमान एवं ममतामयी माता एवं उपस्थित सम्पूर्ण साहित्यानुरागी मनहरू, हामी साहित्यिक अनुष्ठानमा जुटेका छौँ। एक डेढ घन्टाको क्रम चलिरहेको छ। आज यो सुनौलो अवसर पनि हो। पुष्पपराग प्रतिष्ठान साहित्य प्रतिष्ठानद्वारा आयोजित पहिलो कृति लोकार्पणको कार्यक्रम हो। हाम्रा हातमा एउटा मुक्तक सङ्ग्रह आइसकेको छ र कृतिको नाम राखिएको छ सरुलता। आवरणबाटै सुरु गर्छु म। आवरण कालो रङ सँगसँगै पहेँलो रङ अनि सेतो अक्षर छ र हरियो पात यहाँ सङ्केत गरिएको छ। सरू शारदा घिमिरेको बोलाउने नाम रहेछ। यो भित्र पढ्दै गएपछि थाहा पाइन्छ। कुनै सङ्केत गरिएको छ सरू भनेर प्यारो गरी बोलाइँदा शारदालाई सरू भनिएको छ र लता लहराको प्रतीक हो, लता प्रेमको प्रतीक हो, लता विकासको प्रतीक हो र लता सुन्दर पुष्प पल्लवित गराउन सक्ने स्रोतको प्रतीक हो र यसभित्र शारदा अथवा सरूका विचारहरू झ्याङ्गिएका छन्, सरूका विचारहरू यसभित्र सङ्ग्रहित छन्। यस अर्थमा यो मुक्तक सङ्ग्रह पढ्दा हामी पक्कै पनि शारदा घिमिरेका विचारहरू पढ्न पाउँछौँ र ती पनि मुक्तकका माध्यमबाट। साहित्य सामान्यतया गद्य र पद्यमा लेखिन्छ। गद्य साहित्यको आफ्नै परम्परा छ, जसलाई हामी आख्यान साहित्यका नामले पनि चिन्ने गर्छौँ। आख्यान साहित्य संक्षिप्त आयामको पनि हुनसक्छ, विस्तृत आयामको पनि हुनसक्छ। हाम्रो अगाडि आख्यानकारहरू पनि हुनुहुन्छ, हाम्रो अगाडि गजलकारहरू पनि हुनुहुन्छ। गद्य र पद्य दुवैमा कलम चलाउने प्रतिभाहरू हाम्रो मञ्चमा हुनुहुन्छ र आज पद्य विधामा लेखिएको अथवा पद्यको अभिप्राय मेरो लयात्मक विधा हो र लयात्मक विधामा लेखिएको मुक्तक सङ्ग्रहको बारेमा समीक्षा गर्नु। यो कृति हेरियो भने यसमा 116 पृष्ठ छन्। 116 पृष्ठमध्ये 25 पृष्ठ जति यहाँ भूमिका वा मन्तव्यका लागि खर्च गरिएको छ र बाँकी रहेका 96 जति पृष्ठहरू यसभित्र मुक्तक आबद्ध गरिएका छन् र प्रत्येक पृष्ठमा दुई दुईवटा मुक्तकहरू रहेका छन्। यसभित्र 7 जना लेखकहरूका विचारहरू आएका छन्, जसमा वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ, जसमा उहाँ शारदा घिमिरे जहाँ पढाउनुहुन्छ त्यस विद्यालयका प्रधानाध्यापकको समेत सम्मति रहेको छ। यसरी यो कृति हेर्दा यसभित्र वरिष्ठ साहित्यकारदेखि आफू जहाँ कार्यरत हुनुहुन्छ त्यहाँसम्मका व्यक्तिहरूका विचारहरू यसभित्र आएका छन्। यो मुक्तक सङ्ग्रह हो। मैले अघि नै सङ्केत गरेँ कि मुक्तक यो लयात्मक विधाभित्र पर्दछ, कवितात्मक विधाभित्र पर्दछ। पूर्वीय साहित्य सिद्धान्तमा खास गरी हेर्ने हो भने आनन्दवर्धन, विश्वनाथ र जगन्नाथ जस्ता अथवा मम्मट जस्ता व्यक्तिहरूले काव्यको सन्दर्भ उठाएका छन् र उनीहरूले कवितात्मक साहित्य अथवा जसलाई पद्यात्मक साहित्य भनिन्छ त्यसमा चारवटा पंक्ति भएको संरचनालाई मुक्तकको संज्ञा दिएका छन्। मुक्तक, युग्मक, कुलक, कलापक जस्ता यसका भेदहरू हुन्छन् भनिएको छ। पद्य साहित्यका वा लयात्मक साहित्यका भेदहरू अनेक हुन्छन् र जसमध्ये सबभन्दा सानो लघुत्तम कविताका रूपमा मुक्तकलाई लिने गरिएको छ।
अनौपचारिक रूपमा अघि एकछिन बाहिर हुँदा पुष्करज्यूसँग एकछिन छलफल पनि भयो मुक्तकको बारेमा, उहाँका विचारहरू पनि मैले सुने र यहाँ सन्दर्भ के आइरहेको रहेछ भने मुक्तकका लागि यति नै अक्षर हुनुपर्छ कि भन्ने, त्यसका बारेमा छलफल गर्ने हो कि भन्ने एउटा विचार पनि आइरहेको मैले थाहा पाएँ। पहिलो कुरा, कविता वा जुनसुकै साहित्यमा पनि विचार प्रधान हुन्छ। विचार भनेको विषयवस्तु हो, विचार भनेको भाव हो। लेखकभित्र अनुभूति हुनुपर्दछ, लेखकभित्र सृजनशीलता हुनुपर्दछ। लेखकले आफूले देखेका, भोगेका वा अनुभव गरेका कुरालाई सामान्यीकरण गर्न सक्नुपर्छ अनि बल्ल साहित्य जन्मिन्छ। विचार छैनन् भने साहित्य जन्मिनै सक्दैन। शून्य विचारबाट, शून्य मस्तिष्कबाट साहित्य जन्मदैन। विचार सबभन्दा ठुलो कुरा हो, विषयवस्तु सबभन्दा ठुलो कुरा हो र त्यो विषयवस्तुलाई कति मात्रामा प्रस्तुत गर्ने त्यसका आधारमा साहित्यका विधाहरूको निर्धारण गरिएको हुन्छ। मुक्तकमा विचार थोरै हुन्छ, फुटकर कवितामा विचार अलिक बढ्छ, खण्डकाव्यमा विचारले एउटा आख्यानको रूप लिन्छ, महाकाव्यमा विचार जीवन जगतको व्यापकतालाई समेटेर आइरहेको हुन्छ। यसरी साहित्यका कवितात्मक अथवा लयात्मक भेदका पनि, लयात्मक स्वरूपका पनि अनेक भेदहरू हुन्छन्। मुक्तक फुटकर कविता मध्येको पनि सानो लघुत्तम कविता, फुटकर कविता त्योभन्दा मास्तिर, खण्डकाव्य त्योभन्दा मास्तिर र महाकाव्य त्योभन्दा मास्तिर। यी सबैमा विचार हुन्छ, यी सबैमा विषयवस्तु हुन्छ। तर हामी खानेकुरा सबै चिज खान्छौँ, हामी खाना खान्छौँ, भात दाल खान्छौँ, हामी अचार पनि खान्छौँ, मन पर्यो भने हरियो खोर्सानी पनि च्यास्स टोकी हेर्छौँ। हरियो खोर्सानीको जस्तो च्यास्स छुने बित्तिकै पिरो आउन सको भने त्यो मुक्तक भयो। अब भातै खाएको अनुभूति मुक्तकबाट गर्न खोजियो भने भएन। पढिसक्दाखेरि विषयवस्तु आइसक्नुपर्छ, चार पङ्क्ति पढिसक्दाखेरि विषयवस्तु आइसक्नुपर्छ। त्यो खोर्सानीको टुप्पाले छोइसक्दाखेरि पीडाको अनुभूति भए जस्तै त्यो रस त्यसभित्र आइसक्नु पर्दछ। यसको अर्थ मैले पिरो रस हुनुपर्छ भन्न खोजे होइन, त्यसरी संवेदन, त्यो संवेद्य हुनुपर्दछ, छुने बित्तिकै त्यो थाहा पाउने किसिमको हुनुपर्दछ। यसमा चार पङ्क्ति हुन्छन्। चार पङ्क्तिमा पहिलो पङ्क्तिले विषयवस्तुको परिचय दिन्छ, दोस्रो र तेस्रो पङ्क्तिले विषयवस्तुको विस्तार गर्दछ र अन्तिम पङ्क्तिले त्यसको निष्कर्ष दिन्छ र मान्छे त्यसको प्रतीक्षामा बस्छ कि चौथो पङ्क्ति कस्तो हुन्छ भनेर मान्छेले हेर्छ। पहिलो प्रवेशद्वार हो, दोस्रो र त्यसको भित्री भाग हो र त्यसको विदाई हो। त्यसको विदाई कसरी हुन्छ, यो कार्यक्रमको अन्तिम स्वरूप कस्तो भन्ने कुरा यसको विदाईबाट थाहा हुन्छ, यसले विदाई कसरी गर्छ। त्यस्तै मुक्तकभित्र पनि चार पङ्क्ति हुन्छ। चार पङ्क्तिमा पहिलो विषय प्रवेश, दोस्रो र तेस्रो विस्तार र तेस्रो त्यसको समापन हुन्छ। खास गरी कालिदासका साहित्यहरू हेर्ने हो भने कालिदास त के भन्छन् भने उत्तरोत्तर विकास हुनुपर्दछ, पतत प्रकर्ष दोष हुनु हुँदैन। कतिपयको दोष निस्कन्छ, पतत प्रकर्ष दोष भनिन्छ। पहिलोभन्दा दोस्रो पङ्क्ति अलिक कमजोर, दोस्रोभन्दा तेस्रो पङ्क्ति अलिक कमजोर, तेस्रोभन्दा चौथो पङ्क्ति आएर झन कमजोर भयो भने त्यो चाहिँ पतत प्रकर्ष दोष भन्छ। त्यस्तो हुनु हुँदैन, उत्तरोत्तर विकास हुँदै जानुपर्छ। पहिलोदेखि दोस्रोको अन्तर सम्बन्ध, दोस्रोदेखि तेस्रोको अन्तर सम्बन्ध हुँदै जानुपर्दछ, त्यो मुक्तक हुन्छ। सामान्यतया मुक्तकका लागि प्रारम्भमा संस्कृत साहित्यमा यो लयबद्धै रचना मानिएको छ। लयबद्ध भनेको यसमा निश्चित जुनसुकै छन्दमा लेखिए पनि, जुनसुकै वृत्तमा लेखिए पनि त्यो भित्र चाहिँ चार पङ्क्ति हुनुपर्दछ र अघि मैले भने जस्ता क्रम मिलेको हुनुपर्दछ, त्यही नै मान्यता थियो। पछि उमर खय्यामको सन्दर्भ आइसकेपछि उहाँलेबाट रुवाईको सन्दर्भ आइसकेपछि त्यो रुवाईसँग गाँसेर मुक्तकको प्रयोग गर्न थालियो र त्यसपछि संस्कृत साहित्यले अनुप्रासलाई जोड दिएको पाइन्छ। अनुप्रासीयता हुनुपर्दछ। अनुप्रास भनेको अन्तिम पङ्क्तिहरू अथवा हरेक वर्णहरूको आवृत्ति हुँदाखेरि समान किसिमको आवृत्ति हुनुपर्दछ भन्ने मान्यता राख्छ र चारै पङ्क्तिमा समान वृत्ति वा समान शब्दहरू भए पनि ठिकै छ, अब अहिले पछिल्लो चरणमा आइसकेपछि मुक्तक हुनका लागि जब रुवायतबाट यसको रूपान्तरण गर्न थालियो, तेस्रो पंक्तिमा अनुप्रास नमिले पनि हुन्छ भन्ने अवधारणा विकास भयो र अहिले त रूढ भइसक्यो। अब कसैले मुक्तक भनेको तेस्रो पंक्तिमा लय नै मिलाउनु पर्छ भन्दैन। अब तेस्रो पंक्ति चाहिँ लयविहीन अथवा लय होइन, त्यो अनुप्रासविहीन हुन सक्छ र अनुप्रास अन्त्यानुप्रासविहीन हुन सक्दछ र त्यो चाहिँ मुक्तक हुन्छ है भन्ने अहिलेको मान्यता आएको छ। र अघि मैले बाहिर सुने कि होइन त्यो पनि मिल्नुपर्छ भन्ने आवाज पनि उठिरहेको रहेछ। यो बहस त अब बादै बादै जायते तत्त्वबोध, यसको यही नै निष्कर्ष हुन्छ भन्ने हुँदैन। तर प्रारम्भिक अवस्था हेर्ने हो भने चारैवटा पंक्तिमा अन्त्यानुप्रास थियो, बीचमा रुवायतको सन्दर्भ आएर यसलाई मुक्तका रूपमा जब रूढ गरियो र तेस्रो पंक्तिमा गइसकेपछि अनुप्रासविहीनताको अवस्था सिर्जना भयो र अहिले अनुप्रास तेस्रो पंक्तिमा त्यसो गरिन्छ र चौथो पंक्तिमा फेरि पहिली र दोस्रो पंक्तिमा जस्तै प्रयोग गरिँदै आएको छ। हामीसँग भएको यो कृति अहिलेको परम्परा अनुसार लेखिएको छ र अहिलेको परम्परा अनुसार लेखिएको यो मुक्तक सङ्ग्रह हो र यसभित्र मुक्तकीय ढाँचाभित्रै लेखिएका झन्डै 180-82वटा मुक्तकहरू छन्। मैले हेरेँ, सरसर्ती हेरेँ, झन्डै 2-2.5 घन्टाको बसाइमा हेरेँ। हेरिसकेपछि 180-82वटा मुक्तकहरू यसभित्र रहेका छन् र अन्त्यानुप्रास लय यो दृष्टिकोणले हेर्ने हो भने जुन अहिलेको परम्परा छ त्यो परम्परालाई पूर्णतया पालन गरिएका मुक्तकहरू यसभित्र छन्। कहीँ पनि त्यस्तो भङ्ग भएको अवस्था छैन। पहिलो दोस्रोको क्रम र तेस्रालाई फरक पार्ने र चौथालाई फेरि पहिलोको जस्तै लाने त्यही परम्परा अन्तर्गत नै लेखिएका मुक्तकहरू यसभित्र छन्। अब शारदा घिमिरेजीका मुक्तक पढ्दाखेरि मलाई लागेका कुराहरूमा भन्नुपर्छ चार पाँचवटा कुरा मैले यसभित्र पाएको छु। पहिलो कुरा, जीवनलाई हेर्ने दृष्टिकोण हुन्छ मानिसको। मैले अघि नै भने साहित्यमा विचार प्रबल हुनुपर्दछ। यो मुक्तक पढिसकेपछि के सन्देश पाइँदैछ त, के यो भित्रको मूल विषयवस्तु छ भन्दाखेरि यसमा जीवन दर्शन छ। जीवनलाई दुई दृष्टिकोणले व्याख्या गर्न सकिन्छ। जीवन या त निराशावादी दृष्टिकोणले हेरौँ या त जीवनलाई आशावादी दृष्टिकोणले हेरौँ। यहाँ उहाँको निष्कर्ष अन्तिमसम्म आइसकेपछि मृत्युसम्मका कुराहरू जब यहाँ आउँछन्, प्रारम्भदेखि अन्तिमसम्म गइसकेपछि आशावादी जीवन दर्शन छ। निराश भनेको सङ्घर्षका क्षणमा हुन्छ, तर निराशापछि पनि फेरि के हुन्छ त भन्दा आशाको अभ्युदय हुन्छ, आशा जन्मिन्छ। एउटा आशावादी जीवन दर्शन छ र त्यो आशावादी जीवन दर्शन उहाँको खास गरी सङ्घर्षमा केन्द्रित छ। सङ्घर्षका क्रममा कहिले अनेक किसिमका चोटहरू आउन सक्छन्, एउटा त्यो सन्दर्भ छ। दोस्रो, मानवीय स्वभावका कुराहरू यहाँ छन्। खास गरी मानिसहरू प्रेम गरे जस्तो गर्छन्, मानिसहरू नजिकिए जस्तो गर्छन्, मानिसहरू आत्मीयता देखाइरहेका हुन्छन्, मानिसहरू बाहिरी रूपमा आडम्बर देखाइरहेका हुन्छन्। ती कुराहरूबाट चाहिँ सतर्क हुनुपर्दछ। त्यहाँ कुनै किसिमको जालझेल हुनु हुँदैन, त्यहाँ कुनै किसिमको अन्यथा हुनु हुँदैन। यो स्वच्छ मानवीय वृत्ति हुनुपर्दछ भन्ने यो मुक्तक सङ्ग्रह पढिसकेपछि हामी थाहा पाउँछौँ। दोस्रो कुरा। तेस्रो कुरा, यो मुक्तक सङ्ग्रह पढिसकेपछि यहाँ आत्मीय प्रेमको, हार्दिक प्रेमको सन्दर्भ उठाइएको छ, माया र स्नेहको सन्दर्भ उठाइएको छ। तर त्यो कस्तो हुनुपर्छ त भन्दा निश्चल हुनुपर्दछ, त्यो कञ्चन निर्मल जल जस्तो हुनुपर्दछ र त्यसमा स्वार्थ, कुण्ठा र लिप्सा हुनुहुँदैन भन्ने ती विचारहरू यसभित्र आएका छन्। तेस्रो कुरा। र चौथो कुरा, अघि हामीले सुनेका मुक्तकहरूबाट पनि थाहा हुन्छ कि मान्छेले कहिलेकाहीँ समयमा प्रतिकार पनि गर्न सक्नुपर्दछ। विचारलाई बाहिर ल्याएर अक्षरका माध्यमबाट, शब्दका माध्यमबाट परिवर्तनका लागि अगाडि बढ्नु पनि पर्दछ। चुपचाप सहेर बसेर हुँदैन, अक्षरका माध्यमबाट भए पनि परिवर्तन गर्नुपर्छ। सायद सम्भवतः उहाँको त्यो योजना अन्तर्गत यहाँ उहाँले शब्दका माध्यमबाट, अक्षरका माध्यमबाट पनि अब चाहिँ धार लगाएर अगाडि बढ्नु पर्दछ र त्यो बहादुरीका कुरा उहाँले यहाँ देखाउने प्रयास गर्नुभएको छ। र अर्को कुरा छ, पाँचौँ कुरा, अब सामाजिक विकृति विसङ्गतिका कुरा, वर्तमान राजनीतिका कुरा, अहिले जो मान्छेले भोगिरहेका छन्, अहिले जहाँ मेलमिलापको अभाव छ, जहाँ ढाँट्ने र छल्ने प्रवृत्ति छ, ती कुराहरूलाई पनि यो मुक्तक सङ्ग्रहभित्र समेटिएको छ। यसरी खास गरी चार पाँचवटा बुँदाका आधारमा यो मुक्तक सङ्ग्रहको विश्लेषण गर्न सकिन्छ। मुक्तक अघि मैले भने जस्तै सामान्यतया लयात्मक विधा नै हो र यो संक्षिप्त हुने गर्दछ। यति हुँदा हुँदै पनि मुक्तक साहित्य हो, मुक्तक कविता हो। कविता र साहित्य जे भने पनि यिनीहरू साहित्यिक मान्यता अनुसार हेर्ने हो भने शब्दका तीनटा अर्थ हुन्छन्। एउटा अभिधार्थ हुन्छ, अर्को लक्ष्यार्थ हुन्छ, अर्को व्यङ्ग्यार्थ हुन्छ। उत्तम साहित्य व्यङ्ग्यात्मक साहित्यमा व्यङ्ग्य अर्थ प्रधान साहित्य हुन्छ। व्यङ्ग्यको अभिप्राय एउटा घुमाउरो तरिकाले भन्नु, व्यङ्ग्यको अभिप्राय अर्को चाहिँ तेस्रो अर्थ निस्कनु। मैले यहाँ तेस्रो अर्थ निस्कनुको सन्दर्भ भनिरहेको छु। व्यञ्जनार्थ प्रधान हुनुपर्दछ। यहाँ आएका मुक्तकहरू असाध्यै राम्रा छन्, सरल भाषामा लेखिएका छन्। सरल भाषामा लेखिए तापनि यसले अझै के अपेक्षा गरेको छ भने अब व्यञ्जनाधर्मी मुक्तक चाहियो, अलिक केही गूढ, अलिक केही रहस्यात्मक विषयवस्तुलाई प्रस्तुति गर्दा अलिकति ढाकेर अलिकति बिम्बात्मक तरिकाले आइदिनु अबको अपेक्षा रहन्छ। पहिलो कृति हो, सरल भाषामा आएको छ, विचारहरू प्रशस्त आएका छन्, तर अबको अपेक्षा के रहन्छ, म उहाँलाई के शुभकामना दिन चाहन्छु भने अबको साधना भनेको व्यञ्जनाधर्मी होस् र बिम्बात्मक आउन सकोस्, बिम्बात्मक पक्षहरू यसमा अलिकति जोड्नुपर्ने देखिन्छ। उखानहरूको प्रयोग गर्नुभएको छ, चलन चल्ती राम्रा उखानहरू जो हामी बोलचालको भाषामा प्रयोग गर्छौँ, कागलाई बेलपाको हर्षण विस्मातका कुराहरू उहाँले ल्याउनु भएको छ र उहाँले यस्ता थुप्रै सन्दर्भहरू ल्याउनु भएको छ। मैले यहाँ टिपेको पनि थिएँ। उहाँले गुणले बैगुनलाई मार्छ भन्ने सन्दर्भ जोड्नु भएको छ। यहाँ बाँदरको खेल त्यो सन्दर्भलाई पनि जोड्नु भएको छ र यहाँ छेपाराले रङ फेर्ने सन्दर्भलाई पनि जोड्नु भएको छ। यी हाम्रा लोकोक्तिहरू, यी हाम्रा उखानहरू यसभित्र प्रशस्त आएका छन्। यो यसको प्लस पोइन्ट हो, यसको राम्रो पक्ष हो। यस्ता सन्दर्भहरू जोड्नुपर्छ। अब यो सँगसँगै भूपी शेरचनका जस्ता हामी क्यारम बोर्डका गोटी हौँ, क्यारम बोर्ड बिम्ब आयो हो, हामी बुद्ध नभइकन वीर हुन सकेनौँ, होइन? मेरो चोकमा के छैन सब थोक छ। हरेक ठाउँमा के सन्दर्भ ल्याइरहेको हुन्छ त भन्दा बिम्बलाई मिसाइएको हुन्छ, प्रतीकलाई मिसाइएको हुन्छ। त्यो पक्ष अब अलिकति यहाँनिर जोड्न अबका कृतिहरूमा, अबका मुक्तकहरूमा ती पक्षहरू यसमा समावेश हुन सकुन् भन्ने मैले अपेक्षा राखेको छु। र अर्को एउटा भन्नुपर्ने कुरा के छ भने यहाँका हरेक पङ्क्तिहरू राम्रा छन्, मिलेका छन्। कतिपय एक दुईवटा, खास गरी एक दुईवटा मुक्तकहरूमा चाहिँ शब्दहरू सुरुका तिनवटा हरफमा आएको शब्दभन्दा चौथो हरफमा चाहिँ अझै बढी शब्द आएर बल्ल बल्ल तानेर पनि मिलाउनु परेको अवस्था छ। त्यो मैले पृष्ठ 90 कि कतिमा एउटा सङ्केत पाएको छु, अरू ठाउँमा छैन। एउटा मुक्तक त्यस्तो छ, अरू बाँकी रहेका मुक्तक असाध्यै राम्रा छन्। र यसमध्ये उहाँले आफ्नो नामलाई पनि सङ्केत गरेर लेखेको एउटा मुक्तक वाचन गर्दै म यहाँबाट बिदा हुन्छु। फैलेर सरुलता पृथ्वी ढाल्न सकौँ, फैलेर सरुलता पृथ्वी ढाल्न सकौँ, सद्भावले शत्रुलाई पनि डाक्न फैलेर सरुलता पृथ्वी ढाक्न सकौँ, सद्भावले शत्रुलाई पनि डाक्न सकौँ, नश्वर शरीर वैरभाव नहोस् कसैसँग, आँखाको नानीमा देश राख्न सकौँ। अघि मैले भनेका कुरा यी चार पङ्क्तिमा समेटिएको छ। हेर्नुहोस्, सरुलता पृथ्वीमा फैलिनै पर्दछ। उहाँको आगामी दिनहरू साहित्यका माध्यमबाट फैलिनेछन् र आशावादी मित्रतापूर्ण जीवन दर्शन उहाँका आएका छन्। सद्भावले शत्रुलाई पनि डाक्न सकौँ, यो मित्रताको सन्देश यिनै दोस्रो पङ्क्तिमा आएका छन्। नश्वर शरीर वैरभाव नहोस् कसैसँग, यो जीवन दर्शनको एउटा जीवन कस्तो छ त भन्दा नश्वर छ, त्यसो हुँदाखेरि कसैप्रति पनि वैरभाव नहोस् भन्ने कल्पना गरिएको छ। र अन्तिम पङ्क्तिले कति मिठो गरी भनिएको छ, आँखाको नानीमा देश राख्न सकौँ। उहाँ देशलाई पनि माया गरिरहनु भएको छ। प्रारम्भ उहाँको विस्तार होस्, दोस्रो र तेस्रो भाव पङ्क्तिले सद्भाव फैलियोस् र शत्रुलाई पनि डाक्न सकौँ र शरीर नश्वर भएका कारणले कसैसँग वैरभाव नहोस् र अन्तिममा देशप्रति माया गर्दै उहाँले भन्नुभएको छ, आँखाको नानीमा देश राख्न सकौँ। यस्ता मिठा मुक्तकहरू पस्कनु भएकोमा उहाँलाई मुरीमुरी बधाई दिन्छु र आगामी कृतिहरू अझ राम्रो आउन् भन्ने शुभकामना राख्दछु। आयोजक मित्रहरूले मलाई दुई शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक मित्रप्रति पुनः कृतज्ञता ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।